Happy birthday to you.
लाग्ला है गाउँलेको बोलीले।
1, 2, 3, go!
सिमसिमे पानी र जिस्किने नानी, जय हो जय हो, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी।
म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। दाउरा एकदमै मजाले खोजेर ल्याउनु भएछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Hello beautiful people, welcome to my YouTube channel. New day new vlog भन्दा पनि ती हिजो हेर्नुभएको, अस्ति हेर्नुभएको भ्लगको नेक्स्ट पार्टमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी वेटास्टुपमा छौँ, सेवन र म यता देख्न सक्नुहुन्छ। अहिले हामी कहाँ जाँदैछौँ त्यसो भए?
अहिले हामी रेमा 1000मा जाँदैछौँ। केही ग्रोसरी भन्दा पनि चिकनहरू लिनु छ। आज बार्बिक्यू गर्ने प्लान भइरहेछ हाम्रो कपालहरूको। सो हामीले चिकनदेखि लिएर अब के के भेटिन्छ त्यहाँ सबै चिजहरू लिएर आउँछौँ। र आजको नाइट एकदम बढिया हुन्छ जस्तो छ।
बढिया रमणीय हुनेवाला छ।
रमणीय।
तपाईँहरूले देखिहाल्नुहुन्छ हाइलाइट्स थम्बनेल हेरेर अहिलेसम्म के के हुनेवाला छ त भनेर थोरै क्लु त हजुरले पाइसक्नुभयो होला, कतिको रमाइलो भएर हुनेछ पछि भ्लगमा भनेर। अझ पनि यो सबै रमाइलोको रमाइलो भ्लग्सहरू हेर्नको लागि चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। स्टे ट्युन साथीहरू। अब यहाँभित्र के के किन्छौँ त्यो देखाउँछु है म तपाईँहरूलाई है। सी you साथीहरू। फाइनल्ली हामी सपिङ सकेर पनि आइसक्यो। सपिङमा चाहिँ धेरै कुराहरू किनियो, चेयर्स, धेरै कुराहरू किनियो, देख्न सक्नुहुन्छ। आज हाम्रो बार्बिक्यू पार्टी हुन लागेको छ नाइट आउट बाहिर। अनि यहाँनिर 6 केजीको चारकोल देख्न सक्नुहुन्छ। अनि यता के के सामान छ, चिकन, पोर्कहरू, ग्रोन चक्लेटहरू। साथीहरू पहिलोचोटि हाम्रो भगवान भाइलाई चाहिँ युट्युब च्यानलमा देखाइदिएछ।
के
ल स्वागत छ है,
हजुर नमस्कार,
स्वागत छ है हाम्रो भगवान भाइलाई।
एकदम धेरै धेरै धन्यवाद सुरज सर। के छ अरू नयाँ खबर?
धेरै पछि भेटघाट भयो, के छ खबर? डेनमार्कको हालत के छ तपाईँको?
बिहानै बिहानै देखेको थिएँ झल्याक झल्याक, बल्ल अलिअलि अलिकति माहौल राम्रो।
डेनमार्कको बसे पर्खाइ कतिको बस्नु, पर्खाइ कतिको रह्यो त?
फर्ममा आउँदैछ माहौल। करिब 20 मिनट, करिब 20 मिनट पऱ्यो कि यस्तो जानुपर्ने कता अब?
20 मिनट पर्खाइ रह्यो है। अब हामी त्यो गाडी जहाँबाट आउँदैछ त्यसको ठ्याक्क अलि अगाडि सानो बाटो छ, त्यहाँबाट अगाडि जानुहुन्छ। एकदम राम्रो बार्बिक्यू गर्ने एरियाहरू छ त्यता। कहाँ गएको तिमीहरू? ए ल ल ल ल खिचेर
अनि खोइ त हाम्रो मामा।
मामु आउँदैछ, हामी त्यहाँ बसौँ न त त्यहाँनिर।
मामा आउँदै हुन्छ अरे, म निकै हो।
खाद्यान्न अवसर प्रसार समिति।
ए ल
के छ अनि कहाँदेखि हो यो?
भगवान् भाइलाई स्वागत गर्ने होइन, अनि कस्तो हो र?
भगवान भाइले आजको हाम्रो प्लानको बारेमा केही भनिदिनु पर्यो नि त।
केही जानकारी छैन अनि मलाई जानकारी बेगरको यो चाहिँ एकदम
जानकारी बेगरको भयो।
Welcome drink.
ल welcome drink अब।
हामी पनि हान्ने त होला नि welcome drink.
Welcome.
हान्नु अब सबै बिस्तारै यही त हो नि, कहिलेकाहीँ त भेट हुन्छ मसँग नखाएर नि कहाँ
ल welcome drink.
ल
हुन्छ।
चियर्स।
चेयर्स।
सधैँ बोलिरहेको छ, अहिले एकछिनपछि के बोल्छ थाहा छैन, कस्तो बोल्छ।
ल ल चेयर्स है भगवान भाइलाई welcome गर्नको लागि। फाइनली हामी चाहिँ यहाँ हाकिमुसेन लोकेसनमा पुगिसकियो। यहाँ टोलीहरू चाहिँ यता जाँदै हुनुहुन्छ बिस्तारै, देख्न सक्नुहुन्छ। यहाँ एकदमै दामी ठाउँ रहेछ, एकदमै हरियाली, आँखालाई सुकुन मिल्ने ठाउँ। टोलीहरू चाहिँ यहाँ जाँदै हुनुहुन्छ त्यता अगाडितिर। हामी भनेको चाहिँ हाम्रो मामा र बहिनीको पर्खाइमा दुईजनाको, खै कुन बेला आइपुग्नुहुन्छ कुन्नी, 40को गाडीमा चढ्ने भन्दै हुनुहुन्छ, रात परिसक्यो। तर यहाँ भ्यूहरू हेर्दा त खासै वेट गरेको जस्तो अनुभव हुँदैन जस्तो छ है, होइन? यस्तो दामी रमाइलो खालको भ्यू छ। टोलीहरू त्यहाँ पुगिसक्नुभयो लखर लखरी। स्पटको खोजीमा हामी यहाँ अगाडि आइसक्यौँ।
अहिले अलिकति चाहिँ समयको
तर
पाबन्दी रे।
साथ हामीलाई रहेन भन्ने कुरा हो, मैले बुझिसकेँ।
त्यही भनेको अलिक समय गइसकेपछि आइयो कि हामी घाम ढल्किएपछि।
घाम त ठिकै समयमा छ, तर मान्छे चाहिँ ढल्किनु पर्यो नि त सुरुमा, होइन?
मान्छे यता त एकदमै
हामीले पाउनलाई।
यिनीहरू 1-2 घन्टा सय बस्छ।
साथीहरू, यता त यहाँ त एक ठाउँ बस्ने, एकछिन एक ठाउँ पाइला टेक्ने ठाउँै छैन नि यहाँ त। बार्बिक्यू गर्ने ठाउँमा त
ल्याङ भएको बिदा आएको
यो पुरै बार्बिक्यू भइरहेछ। यता हाम्रो टोलीहरू यसरी, यता हाम्रो भगवान भाइ
घर घर लकडीको बार्बिक्यू मसिन बोकेर आउनुपर्छ।
दुईजना चाहिँ त्यहाँ
निराश अवस्थामा।
निराश अवस्थामा घाम छेक्नलाई ज्याकेटले।
जुगल जोडी हो कि
भगवान भाइ, अब के गर्न सकिएला? केही उपाय बताउ न त अब।
होइन, कि उपाय त हामीसँग प्रशस्त छन्, तपाईँ टेन्सन नलिनु, म आइसकेँ कि अब।
उपाय त छ कि
के गर्नु?
त्यो यताबाट यो बाटो जाने भएन भने सुरुकै ठाउँमा।
त्यो स्टार्टिङमा।
भगवान्को बारेमा के हेर है।
ओहो, भगवान भाइले किरा
ए यस्तो यहाँ थियो नि त,
सुरु भइसक्यो अनि अब
किरा
सुरु भइसक्यो।
दिमागमा किरा परिसक्यो जस्तो भइसक्यो मेरो।
किरा
अब खानु होला, म अलिकति बढी नै भयो जस्तो छ मलाई।
यो बाटो गइने भयो हामी यताको।
यताबाट जाम अनि भएन भने तलै निस्क्यो।
ल ल है त साथी, यो ठाउँमा नबस्ने भयो, ठाउँै छैन। अब के गर्नु त? हेर्नु त, कम्ता छ मान्छेहरू साथीहरू, आप्पापा। ल अब हामी अर्को लोकेसनमा जान्छौँ है साथीहरू, ल हेर्दै गर्नु होला साथीहरू। एकदमै भिड यार, यहाँ लोकेसन खोज्दा, स्पोट खोज्दा खोज्दा अन्तिममा जहाँबाट सुरु गरेको थियो यो ठाउँमा ठ्याक्कै त्यहीँ आएर बस्नु पर्यो। यहाँ यत्रो भारी लिएर हजुर घुमिगिरी रुम टाढै भयो, जहाँको त्यही नै आइपुग्यो यार। यहाँ अलिकति सरसफाइ गर्नुपर्ने हुन्छ, तर कहीँ एउटा स्पट खाली भएको भए त मरिजाउँ भने। टोलीहरू यहाँनिर हुनुहुन्छ है। कहाँ खोइ मामा र श्रीमान यहाँ रहेछ नि। अनि तिनजना कहाँ छन्? यहाँ आउँदैछन्। एकदमै एकदमै यस्तो धेरै भिड, यति धेरै मान्छे हुनुहुन्थ्यो नि आज। त्यहीँ चेयर लिएर बस्ने, बार्बिक्यू गर्ने, भलिबल लिएर खेल्ने, कोही फुटबल लिएर खेल्ने। हामीले यो ठाउँलाई छ्या यो फोहोर भनेर छोडेको, अन्तिममा यहीँ भएर यहीँ बस्नुपर्ने भयो। ल थोरै दाउरा पनि रहेछ यहाँ, हामीले बार्बिक्यू गरिन्छ, खाना यहाँ खाइन्छ यहाँ, किनभने यहाँ क्लिन छ एकदमै। सामानहरू यता राख्ने, तिमीहरू यता बस्ने। नभए यसलाई त्यहीँ बिचमा लगाउँ न त नि, के यसलाई
यो निक्लिँदैन।
ए ल मिलाएर गरौँ न। ल साथीहरू हेर्दै गर्नु होला है, हेला गरेको ठाउँमा फेरि आइपुग्नु पऱ्यो, यो बाध्यता हो कि यो।
हेला गरेको ठाउँमा आइपुग्यो। चाहना हो नि।
त्यही भएर हाम्रो लेडिज टोलीहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभयो है, पुरा दाउरा एकदमै मजाले खोजेर ल्याउनु भएछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आमामामा यो हो नि त।
म एक्लैले खोजेको, दुईजनाले
ल हेर आमामामा।
एक्लैले मैले खोजेको।
अनि बहिनीले चाहिँ कसरी ल्याएछ त्यो त पछाडि पनि छ अगाडि पनि छ। अनि यो मामा यसरी बसिरहेछन् भनेपछि माइजूले यसरी यत्रो दाउरा लिएर आउने धुलै पार्यो,
मिसेस विवेकले त धेरै राम्रो गर्छ त।
ऊ काँडा थियो नि त, सिस्नोले यस्तो भयो।
खत्तमै बनाएछ नि। लाएर सिस्नोले यस्तो बनायो।
ला यहाँ हेर त,
ओहो काँडा बिजेर
बिस्तारै सबै मेरो लेदरको ज्याकेट त खत्तम पार्यो।
एकदमै फुर्तिलो जागरिलो भनेको हाम्रो भगवान भाइ नै हो।
भगवान भाइले बालेको कि
भगवान भाइ
नाम पनि
गौरव भाइ हो खासमा चाहिँ। अब यसो
धार्मिक कुरामा एकदम आस्था राख्छ, त्यही भएर अघि आगो बाल्यो घिउ
अनि एकदमै आस्था राख्ने भएर बहिनी हात घोच्छ नगर्नु, हामी गरौँला।
भगवान सर यहाँ
भगवान भाइले आगो बाल्न सफल हुनुभएको छ, तर अलिकति गाह्रो अवस्था हुन्छ है, कुकिङ ओइल हाल्नु पर्ला। तर एकदमै धेरै धेरै क्रेडिट छ है, धेरै धेरै धन्यवाद हाम्रो लेडिज टोलीहरूलाई चाहिँ।
ठिकै हो गणेश कार्य।
यता यस्तो दामी भ्यू छ यता, अनि यता चाहिँ यस्तो छ,
गोली
हल्का यो कुरामा चाहिँ
रमाइलो छ। ओहो एकदमै ट्यालेन्टेड त यहाँ बहिनी रहेछ नि त।
भाउजूलाई आउँदैछ
ल हाम्रो सामानहरू यता छ।
हल्का बनाइसक्यो।
अनि यहाँनिर फर्स्टमा चाहिँ हामीले आगो बालिसकेपछि चाहिँ यो हाम्रो करेन्ट चाउचाउलाई चाहिँ पकाएर खाने कार्यक्रम हुन लागेको छ है। भगवान भाइ के भन्नुहुन्छ त यसमा?
कार्यक्रम राम्रै होला जस्तो लाग्छ।
मामाले पुरा म्यारिनेसनको जिम्मा लिनुभएको छ।
मामाले जिम्मा लिएपछि कुनै काम पनि अपरिपक्व हुँदैन, किन व्यवहारिक मान्छे हो।
मामाले अघि चाहिँ चाख्ने जिम्मा लिनुभएको थियो,
त्यसमा अब श्रीमान सर भएपछि त हेड सेफ प्यान हलाउने मान्छे
अहिले चाहिँ ल प्यान हलाउँदैन हाम्रो यता केटो पुरा फुल फर्ममा आइसकेको छ है केटो।
सानो हल्लाउने मान्छेको साथी।
साथी भाइ के हो,
प्यान ट्याक्क फर्ममा आइसकेको छ केटो।
मैले उहाँको नामै प्यान राखिदिएको छु।
यता फेरि लेडिज हाम्रो टोलीहरूको चाहिँ वाइनको चियर्स हुन लागेको छ अरे। यता हाम्रो सितन छ, किन त्यसले छोप्यो, सितन छ यता चाहिँ।
ए यहाँ छ हाम्रो बाँकी।
अनि यता हाम्रो एउटा वाइन, अर्को यहाँ छ भने त्यहाँ कोक नै देख्न सक्नुहुन्छ।
चियर्स है त हाम्रो।
ल ल चियर्स, ल इन्जोय लेडिज।
यता चाहिँ हाम्रो पोर्क छ, यता चिकन छ, पोर्क छ, यता फेरि यता चिकन छ। हाम्रो मामाले चाहिँ फेरि एकदम म्यारिनेसन चाहिँ कायदा तरिकाले गरिरहनु भएको छ। चिकन र पोर्क हाम्रो एकदमै धेरै मात्रामा छ है।
यता त खिच्छौँ होइन मामा? पानी सुक्यो नि त यहाँ।
पानी सुक्यो, हामीसँग पानी भएको भनेको यति हो है साथीहरू। यसको पिँधसम्म आइसकेको छ पानी। भगवान् भाइ, के गर्नु सकिन्छ? पानीको व्यवस्था गर्नु। साथीहरू, हाम्रो चाहिँ यो रक पेपर सिजर जस्तै एउटा गेम खेलेर जो जित्छ उसले यहाँ खान थाल्ने, जो हार्छ दुईजना अब अर्थात् जो बाँकी खेलाडीहरू उता रन गरेर आउनुपर्ने गेम सुरु भइसकेको छ। ल रेडी, ल सुरु भयो साथीहरू। ओहो छिटो। खायो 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 खायो।
प्याउ।
ओ खायो खायो खायो।
तर दामी है, एक एकवटा पऱ्यो नि त।
ल, सबैको 3 राउन्ड पनि भयो, सक्यो। अब हामी पनि खेल्ने हो।
कस्तो रह्यो त गेम बहिनी?
हामी चाहिँ के हो?
पिरो भयो?
अनि सबैजना
2 3 go। भएन।
हुँदैन त्यत्रोमा त।
1 2 3 go। भएन, बुढा माथि गर्नुपर्छ।
गोर त्यहाँ राख्न पाइँदैन कि माथि कि मुनि हो।
1 2 3 go।
भगवान् भाइ
बगनमा
एकदम
होइन।
अलिक गम गम खानु पर्यो है भगवान् भाइ।
ए अलिक मजाले खा।
1 2 3 go। 1 2 3 go। 1 2 3 go।
भन्दैछ
1 2 3 go। 1 2 3 go।
यो गेम कहिले टुङ्गिन्छ?
अलिक मुनि कि माथि गर्ने
1 2 3 go।
ए भगवान्।
1 2 3 go। 1 2 3 go।
ओइ ल
1 2 3 go।
ए ल
ल ल
ज्याप भइसक्यो।
1 2 3 go।
हामी त खानै पाउँदैन कि क्या हो?
1 1 2 3 go। भएन। 1 2 3 go।
बहिनी बहिनी
झ्याली नगर नि जितेर त।
सीमा सर जित्नु पऱ्यो अब के हो तपाईँ?
खानेमा खाना पाउँदैन कि क्या हो?
मैले जितेँ नि, सधैँ जित्छु मैले।
गलिसके, एकचोटि पालो आएको छैन यहाँ, स्या स्या पऱ्यो।
गर्न के हुन्छ पुरै सोचेर भिडियोमा हेर्छ के गर्छ भनेर गर्छ।
होइन नि, कहाँ
1 2 3 go। 1 2 3 go। 1 2 3 go।
ओ
एकदमै मिठो छ है गाइज।
हेर खानै पाइएन।
म त मैले पार्ने होला।
सीमा त जानी जानी नजित्ने अरे हो।
म खानै नसक्ने।
ओ छिटो छिटो।
वान कसले भन्यो?
1 2 3 go।
एकजनाले मात्रै भनेको त सोह्रै सकिसक्यो।
1 2 3 go।
ओ यहाँ खाल्डो रहेछ भन्दा न
म पनि अब चिकन खानु
को जित्नु बाँकी छ अब? म मात्रै जित्नु बाँकी।
बुढी हो।
आया, हामी नजित्ने बाँकी छ।
ए यार दोस्त,
1 2 3 go। 1 2 3 go।
सबै प्रो भइसक्यो। खाइसक्यो सबै।
मैले खाएको डेडली यार नखाएर खाएँ काँटा यार। मैले कसैलाई नि हेरिनँ यार, 3 चम्ची खाइदिएँ।
ल साथीहरू, आफ्नो पालो नै आएन, तर एकदमै रमाइलो भयो।
बिचरा सुरक्षालाई भान्दिनँ।
जो लास्ट हो उसले खाने सुरु अब भयो।
एकदमै रमाइलो, एकदमै रमाइलो भयो। तपाईँहरूले नि I hope रमाइलो लाग्यो होला। ल गेमलाई यही टुङ्गाउन चाहन्छु है साथीहरू, बाई बाई।
खानु त पऱ्यो नि।
धमाधम भइरहेछ साथीहरू, यहाँ एकदम मजा भइरहेछ खान। गेम पनि एकदमै मजा भयो, तर एकपटक पनि जित्न पाइएन। अब बिहाइन्ड the cinema खाइयो नजिते पनि। भगवान् भाइले यहाँ धमाधम बार्बिक्यू गर्दै हुनुहुन्छ, एकदमै मेहनती हाम्रो सिङ्गल म्यान हाम्रो भगवान् भाइ, सिङ्गल अनि ह्यान्डसम है।
कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
रिजर्भ गर्न सक्नुहुन्छ। हाम्रो गौरव खतिवडा हुनुहुन्छ, उहाँको नाम चाहिँ फेसबुकमा नि गौरव खतिवडा छ है।
ज्याकेट फुकाल्न गरेको भएन त।
यस्तो ह्यान्डसम हुनुहुन्छ, यस्तो मेहनती हुनुहुन्छ। ल होइन, ल यता स्वागमा फेरि दुई भाइ चाहिँ अलिकति झोला ग्याङहरू। अनि यता हाम्रो लेडिज टोलीहरू चाहिँ मजाले chicken leg piece, प्याज, Korean noodles, Korean chips, pork, अचार, कोक,
यिनीहरूको क्या यस्तो खालको कोक 12% वाला कोक।
अनि ओ कोक अनि वाइन।
यो त सो मात्रै हो।
हो ल ए यता यता ए सकेपछि त त्यता पो हुँदो रहेछ त।
सो पिस हो यो।
ल इन्जोय।
हाम्रो अन्डरमै आएन नि त त्यो त।
ल इन्जोय साथीहरू।
Cheers guys. ल
ल ल चियर्स। ल इन्जोय है त, बाई, इन्जोय। साथीहरू हाम्रो यहाँ श्रीमान साथीको चाहिँ मिसेसको चाहिँ आज बर्थडे रहेछ, त्यही भएर यहाँ अनएक्सपेक्टेड सरप्राइज दिँदैछ हाम्रो साथीले चाहिँ। स्टिल हाम्रो भगवान् भाइले चाहिँ यहाँ बार्बिक्यू गर्दैछ। ल अब बर्थडे सरप्राइज हुनु लागेको छ यता हाम्रो बर्थडे जोडी। ल क्यान्डल अलिकति यहाँ हावाको वेग अलि होइन एकछिन है, हावाको वेग अलिकति ज्यादा भयो कि त्यही भएर अलिकति थोरै समस्या भयो, त्यसको लागि चाहिँ माफी चाहन्छु साथीहरू। Happy birthday to you, happy birthday to you, happy birthday to you. ल many many happy returns of the day.
God bless you. God bless you.
ल दुईजना सँगै यसरी केक काटेको जस्तै जिन्दगीभरको दुःख, यसरी केक काटेको जस्तै जिन्दगीभरको दुःख कष्ट चाहिँ एकैचोटि काटिदिनु होला है।
जिन्दगीमा त्यति कट हुँदैन। केक एकदमै कडा रहेछ।
ल ल ल many many happy returns of the day.
श्रीमान सर आफू मात्रै फोकस हो।
ल
पनि
जाऊ ल।
मामा
भगवान् भाइ जाऊ, भगवान् जाऊ।
आमा
मान्छे म बोकिदिन्छु।
धेरै धेरै जन्मदिनको शुभकामना।
अलिकति छिर्नु।
अँ खाएँ। मामा yoga yoga. Birthday girl.
फर्स्टमा क्रेडिट चाहिँ उहाँलाई जान्छ, उहाँको प्लान हो यो।
ए हो,
सेकेन्डमा
होइन, अर्को जना दुईजना आउँदैछ।
सिगरेट भन्नु, सिगरेटै खाऊँ न त मिलाउनु।
ल साथीहरू, यहाँ डेनमार्क कोपेनहेगनमा चाहिँ हाम्रो एउटा मिठो गाना जाँदैछ, हाम्रो पूर्वेलीतिरको गाना, पूर्वतिरको गाना है त। ल
अब हामी तिनजना चाहिँ पूर्वेली पऱ्यौँ, हामी एकताल पूर्वेली गीत पनि गाउँछौँ र
त्यसपछि हाम्रो सुमन दोस्तबाट चाहिँ पश्चिमी गीत आउँछ है।
साथी चाहिँ उहाँले पश्चिमेली गीत पनि गाउनुहुन्छ। ल हामी सबैसँग भाइ
ल। सुर्ती नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ लै लै म हिँडी जानेलाई, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। ल अब हाम्रो श्रीमन दोस्तबाट चाहिँ एउटा मिठो पश्चिमेली गीत जानु लागेको छ है। परी जमुना, जमुनाको फेदैमा मन कामना, छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया कसको छोरा कसको छोरी। यता हाम्रो लेटाङ्गे दुईटा दोस्तहरू खेल्थ्यौँ, पहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ माया जालमा। ले बाक्रो खै भन है झम्के गुलेली, ए कलम नै ल्याउन मसिनै ल्याउन, ए कलम नै ल्याउन ए मसी आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, ए कलम नै ल्याउन मस, ए हरेलो बजार करेलो व्यापार, ए खातबारी चाहिँ लसुन प्याजो झम्के गुलेली, बारी चाहिँ लसुन प्याजो झम्के गुलेली, हुइ हुइ ल्याउन मसिनै ल्याउन, कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हो झम्के गुलेली, ए म लेख्छु कि लेख्दिन हो झम्के गुलेली। यो दुई लेटाङ्गे र एक दाङ्गे केटाहरू लास्ट रमाइलो छ है केटाहरू यार, बबाल। पानी भर्नु गएको यिनीहरू त यहाँ लुकेर यहाँ लम्पसार पो रहेछ। राम राम के गर्नु? ओहो यहाँ पो रहेछन्।
बाघको एउटा जाले रुमाल फुल भरेको।
ल हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते। ना परी जमुना, ए जमुनाको फेदैमा मन कामना, ए घोरले बाग्रो खोइ भन हौ झ्याम्के गुलेली। यता अर्कै चेन्ज। ल है ल है।
म पनि नाच्नु सरर सिमसिमे पानी र जिस्किने नानी, जय हो जय हो, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी।
ए भगवान भाइ, यो कस्तो गीत हुँदैछ।
उठेर नाचेर बसेर हाँस्छ न तिमीलाई। टिकटक बनाउन।
मामा जोसमा छ है मामा। पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ त, नेपालकै माया गर्ने छोरो मलाई म जस्तै माया चाहिन्छ।
लाग्ला है गाउँलेको बोलीले। लाग्ला है गाउँलेको बोलीले, डाँडा पाखा सहरको गीतले।
के हो तिमी?
भिडियो सहरको गीतले खल्चटा नगर सम्झनालाई।
साथीहरू, अब लगभग रातिको 10 बजिसकेको छ। 10 बजे पनि यतिको उज्यालो छ, देख्न सक्नुहुन्छ। बाहिर हाम्रो सरसफाइ सबै भइसक्यो। प्लास्टिकहरू, यो प्यान्टहरू चाहिँ उता फाल्नुपर्छ, थोरै यहाँ बाँकी रहेछ। यो प्लास्टिकहरू अनि सबै कुरा चाहिँ हामीले जलाइसक्यौँ यहाँ। यसरी लास्टमा सरसफाइ त गर्नु पर्यो, फेरि अर्कोचोटि आउने बाटो बन्द हुन्छ फेरि। यता हाम्रो टोलीहरू, त्यो प्यान्टहरू एक ठाउँमा फाल्ने हो। यहाँनिर वेस्टहरू चाहिँ जलिरहेछ। यतिको त गर्नु पर्यो, अरू पनि आउनुहुन्छ, फेरि गाह्रो हुन्छ होइन, एकचोटि मात्रै आउने होइन हामी। एकदमै रमाइलो अनुभव भइरहेछ। अब यतिन्जेलसम्म भ्लग हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भ्लगमा यस्तै रमाइलो रमाइलो नेक्स्ट भ्लगमा चाहिँ भेट्ने नै छौँ हामी। स्टे ट्युन साथीहरू, do like, share and subscribe. Subscribe अहिलेसम्म गर्नुभएको छैन भने चाहिँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई ट्याक्क दबाइदिनु होला, बेल आइकनलाई ट्याङ्ग बजाइदिनु होला, किनभने नयाँ हाम्रो भ्लगको अपडेटहरू चाहिँ तपाईँहरू समक्ष एकदमै फास्ट आउनेछ। ल।
धेरै धेरै लाइक र फलो दिनु होला दादाको च्यानलमा।
सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला।
मार्फत हाम्रो नोटिफिकेसन सबसे पहिले आउँछ।
तपाईँले गर्नुभयो, सब्सक्राइब एकदम धेरै बढाइदिनु होला मेरो भाइ राजालाई एकदमै धेरै।
ल।
Bye bye.
ल।
Keep like our video.
ल, बाई बाई गाइस। ल, बाई बाई श्रीमान। ल, bye, see you in next vlog साथीहरू। See you, bye bye.